कला, संस्कृति र सम्पदाले भरिपूर्ण छौँ। त्यसैले त्यसको संरक्षण र विकास गरेर हाम्रो क्षेत्रलाई चाहिँ पर्यटक क्षेत्रका रूपमा विकास गर्न सकिन्छ र आर्थिक समृद्धि र सुखी जनता बनाउन सकिन्छ। र सिङ्गो राज्यले सोचेको त्यो लक्ष्य चाहिँ हाम्रो क्षेत्रमा चाहिँ हामीले पर्यटक क्षेत्र बनाएर गराउन सक्छौँ। हामी कहाँ एकदम अपूर्व हस्तकला, मूर्तिकला, चित्रकला, काष्ठकला, थाङ्का विभिन्न छ। त्यसलाई चाहिँ पर्यटन उद्योगको रूपमा चाहिँ विकास गर्न सकिन्छ भनेरै हामीले 12 बुँदे प्रतिबद्धता बनाएको थियौँ। हामी यो क्षेत्रबाट प्रदेश सभामा उठ्ने दुईजना प्रत्यक्ष सांसद राजकाजी महर्जन, जीवन खड्का कमरेड र हाम्रो एउटै साझा हामीले प्रतिबद्धता पत्र बनाएको थियौँ। र त्यसैलाई केन्द्रमा राखेर मैले अरू पनि केन्द्र सरकारबाट माग्ने योजना, प्रदेशबाट योजना ल्याउने बेलामा प्रदेशका साथीहरूलाई पनि त्यही कुरामा बढी ध्यान दिएर नै हामीले योजना लिएर ती कार्यान्वयन भइराखेका छन्। तर यो निर्वाचन क्षेत्र पूर्वाधार कोष, जसलाई प्राय मान्छेले सांसद विकास कोष भन्छन्, यो चाहिँ होइन, यहाँ लेख्दा साथीहरूले रङ लेख्नुभएको छ। स्थानीय पूर्वाधार विकास कार्यक्रम हो यो चाहिँ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ 20वटा योजनाको छनौट गरिएको थियो। त्यो मध्ये एउटा चाहिँ त्यो पर्यटनसितै केन्द्रित गरेर पर्यटकीय पूर्वाधार विकास तथा सूचना केन्द्र भनेर निर्वाचनकै बेला मैले एउटा पर्यटकीय चक्रपथ भनेर प्रस्ताव गरेको थिएँ। र अनि यो कोष आउँदाखेरि पनि एउटा योजना चाहिँ यो आज यही आयोजना जस्तो भएको छ, उहाँहरूले आयोजना गर्नुभयो, ठिकै भयो। अनि त्यसमा चाहिँ मैले 59 लाख बजेट छुट्याएको थिएँ पर्यटकीय चक्रपथमा। त्यसमा एउटा भिजुअल मुख्य मुख्य ठाउँको यहाँ आउँदैछ। अब पछि हामी एउटा सूचना केन्द्र भनेर वेबसाइट पनि डेभलप गरेका छ, त्यो वेबसाइटमा राखिनेछ पर्यटकीय सूचना केन्द्र भनेर। अनि त्यो पर्यटकीय सूचना केन्द्र पाटन ढोकाबाट सुरु भएर मङ्गल बजार जो हाम्रो विश्व सम्पदा सूचीमै परेको छ हुँदै, अनि हाम्रो अलि बढी किराँतहरूको बढी केन्द्र मानिन्छ हात्तीवन, त्यहाँ नेवार समुदायको पनि एउटा गुठी छ, त्यो हुँदै हरिसिद्धि, ठैबा अनि सन्तानेश्वर, नागदह, ठेचो, सुनाकोठी, बुङमती, खोकना, विष्णुदेवी, इन्द्रायणी हुँदै अक्षेश्वर महादेवसम्म गरेर एउटा पर्यटकीय चक्रपथ भनेर प्रस्ताव गरेको छ।